Let's go. ल साथी हो, आज चाहिँ हाम्रो चाहिँ सेकेन्ड दिन है कोरियाको। आज चाहिँ हामी सेकेन्ड दिन अब घुम्न जाँदैछौँ फेरि। हिजोको दिन चाहिँ राम्रै भयो, घुम्यो, धेरै कुरा सिकियो, जानियो, बुझियो होइन। अनि अब आज चाहिँ कस्तो हुन्छ, आज अब भाइसँग भेट्ने कुरा पनि छ, अनिल भाइ आउँदैछन् होइन। उनी यहीँ बसेको मान्छे, उनलाई अलिक बढी थाहा पनि होला होइन, अलिक सजिलो पनि होला हामीलाई घुम्नलाई पनि। अब नेपाली खाना खान पाइएको छैन होइन। रेस्टुरेन्ट हेरेको पनि टाढा टाढा हुँदो रहेछ, टाढा टाढा रहेछ। अनि त्यो भएर चाहिँ खाना पनि खाइएको छैन। अब चाहिँ कतै भेटेपछि, नेपाली रेस्टुरेन्ट भेटेपछि चाहिँ खाना खानुपर्छ भन्ने हो। त्यो भएर यस्तै बर्गर पिज्जामै जिन्दगी चलिरहेछ। मलाई त खासै ठिकै छ, निरुलाई अलिक गाह्रो भयो होला होइन, भात खान नपाएर गाह्रो भइरह। मलाई त फेरि एकदम बेस्ट जे भयो नि त्यस्तो हो। हिजो चाहिँ यहाँ पैसा सार्दाखेरि चाहिँ कति साट्यो भनेपछि 2 मन सार्दाखेरि प्रायः जसो सबै कार्ड चल्दो रहेछ जापानको होइन। त्यो भएर हाम्रो जहाँ पनि प्रायः जसो कार्डै चलाइरहेछ। पैसा सार्दाखेरि त कति आउँदो रहेछ भने 20,000को कति आएको थियो, 1,71,000 हो कि कति हो है, 1,71,000 हो कि कति आएको थियो है। त्यत्रो पैसा आउँदो रहेछ, गन्नै गाह्रो है। ए 50,000को त नोटै आउँदो रहेछ।
एक लाख उनासी, उनासी, 1,79,000।
1,79,000 हो, 1,79,000 कति आउँदो रहेछ। लास्टै पैसा हुने कि होइन। अनि पैसा चाहिँ धेरै हुँदो रहेछ, अनि बोक्नै गाह्रो।
बोक्नै गाह्रो, आखिर उही त आउनु लास्टमा।
त्यो 20,000को 1.5 लाख 2 लाख आउने ल है। अनि कुनै पनि जुस पानी खानलाई चाहिँ यहाँ चाहिँ कस्तो हुने रहेछ भने पानी खानलाई हामीले अब यहाँ कोइन हाल्नुपर्छ जापानतिर, अब पैसा 100 रुपियाँ हालेपछि पानी आउँछ। यहाँ त कति हुन्छ भने 2000 है, 1700 1800 हाल्नुपर्ने के। लास्टमा अब यताउता गर्दाखेरि त उस्तै उस्तै पर्ने रहेछ। अलि जापानमा सस्तो जस्तो लाग्यो मलाई चाहिँ है, किन हो अलि ट्रेन भाडा पनि तिर्दाखेरि कति तिरिन्छ भने 4000 5000 तिरिन्छ सिङ्गलको होइन। मेट्रोमा 4-5 हजार भनेको त अब जापानको त 400-500 त भयो नि होइन। दुईजनाको टिकट काट्दाखेरि चाहिँ 4000 5000 तिर्छ, कत्रो पैसा लागेको भन्ने जस्तो लाग्छ। तर त्यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ उस्तै उस्तै लाग्दो रहेछ। मेट्रो चल्न लाग्छौँ, अब मेट्रोको लागि चाहिँ टिकट काट्छौँ। अब टिकट काट्न हिजो लगभग अलिकति बढी काटेको कारणले यताउता लगभग थाहा भइसकेको छ, हिजो चाहिँ थाहा थिएन होइन, सोध्नु पऱ्यो। आज चाहिँ लगभग टिकट कसरी काट्ने के गर्ने भन्ने थाहा भइसकेको छ। हामी चाहिँ अब फर्स्टमा टिकट काटेरै जान्छौँ ल। हाम्रो चाहिँ कति देखाएको छ, 9 नम्बरबाट देखाएको जस्तो लाग्छ है, कति नम्बर देखाएको छ हामी हेरेर। यहाँ यस्तो हुँदो रहेछ, टिकट काट्ने सानो हुँदो रहेछ। अब जापानतिर जाँदा काउन्टरहरू ठुलो हुन्छ धेरै हुन्छ, यहाँ चाहिँ दुईवटा मात्रै रहेछ, सानो दुईवटा छ, यसमै टिकट काट्ने हो। अब यहाँको मान्छेलाई त अब कार्ड भइहाल्छ होइन, मोबाइलबाट भइहाल्छ, त्यो भएर हुँदैन। अब हामी जस्तै मान्छे फर्स्ट टाइम आएको होइन, यताउता गर्नलाई चाहिँ गाह्रो हो नि त। त्यो भएर अब हामी चाहिँ टिकट काटेर चाहिँ यो चाहिँ हो तपाईँको टिकट काट्ने काउन्टर होइन। हामी चाहिँ यहाँ टिकट काट्नलाई चाहिँ अब यहाँबाट इङ्ग्लिसमा जान्छौँ है, हामी इङ्ग्लिसमा गयो। अनि सिङ्गल जोर्नीको टिकट काट्ने, हामी डबल होइन होइन, त्यो भएर चाहिँ डेस्टिनेसन सेलेक्ट सिङ्गलमा जाने। त्यसपछि चाहिँ हामीलाई चाहिँ के हान्ने, सेलेक्ट गर्ने होइन।
सेलेक्ट गर्नु पर्यो। स्टेसनमा एस
सेलेक्ट गर्ने के छ नै, बीबाट आउँथ्यो यहाँ के होइन, डोङटङ भन्ने यहाँ छ, के छ अरे डोङटङ चङचुङ चाङचुङ छ भने यहाँ छ।
डङ्गरड्याम।
नेक्स्ट गरौँ,
बी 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 आउँदै।
कल्चर एन्ड फेस्टिभल भन्ने थियो नि, डङचुङ भन्ने, डङचुङ historical culture and park historical भन्ने यो हो।
त्यही हो।
यो हान्दाखेरि हामीले यसलाई सर्च गरिदिउँ। अनि यहाँ चाहिँ टिकट कतिवटा भने टिकटलाई चाहिँ हामीले सेलेक्ट गऱ्यौँ होइन। टिकट हामीलाई दुईवटा चाहिएको, यसलाई कति पऱ्यो भने 4600 पऱ्यो होइन। अब यहाँ चाहिँ लौ मोबाइल सुनाउ त, यसरी चाहिँ 4600 चाहिँ अब हामीले यहाँ हाल्छौँ। टाइम पनि हुने छ, 17 सेकेन्डमा पैसा हाल्नु भने गइहाल्छ फेरि त्यो टाइम होइन। 1000, 2000, 3000, 4000, 100, 1000, 10,000कै नोट हालिदिन्छु ल म होइन, 10,000को नोट हालिदिन्छु।
ब्याक गरेर देखाइदिन्छ। 7 सेकेन्ड भइसक्यो।
टाइम बज्न थालिसक्यो ल, भयो भयो भयो। 4600को टिकट आउँछ हामीलाई। अब दुईवटा टिकट आउँछ, टिकट आउनु चाहिँ अलिक टाइम लाग्दो रहेछ है यहाँ होइन, टिकट आउनलाई चाहिँ अलिक टाइम लाग्दो रहेछ। यत्रो हालिसक्यो पैसा भयो यसो, अझ टाइम आएन, दुईवटा, एउटा आयो भर्खर होइन, अब एउटा आउँछ, यहाँ आयो दुईवटा। टिकट चाहिँ यस्तो हुँदो रहेछ क्या, कोरियाको टिकट यस्तो हुँदो रहेछ। पैसा चाहिँ मेरो रिटर्न तल आउँछ होइन, 5000को नोट आयो, 5000को नोट आयो, मैले 10,000को नोट हालेको थिएँ नि त। अनि यो चाहिँ एकचोटि आयो 1 2 3 400 होइन। अनि यो चाहिँ टिकट भयो ल। यहाँ यो स्टेसनमा चाहिँ जापानमा यस्तो स्टेसन भयो, छिर्ने ठाउँ भयो, त्यसको चाहिँ छेउमाथि चाहिँ ऊ हुन्छ नि त है, स्टाफहरू हुन्छ भनेपछि यहाँ चाहिँ स्टाफ खासै हुँदो रहेछ है, कता हुन्छ होइन, कता यहाँभित्र चाहिँ रहेछ के अरे होइन, नत्र चाहिँ हुँदैन यहाँ चाहिँ खासै स्टाफहरू चाहिँ होइन। हामी चाहिँ 5 नम्बर देखाएको थियो होइन, यही हो जस्तो लाग्छ। हामी चाहिँ यहाँबाट 5 नम्बरबाट छिर्छौँ पहिले।
यसरी ट्याक्क लगाएर अब त्यही सिस्टम हो त्यो चाहिँ होइन। 5 नम्बर देखाएको थियो, यही हो कि जस्तो चाहिँ लाग्छ है, थाहा भएन भने हेर्नुपर्छ। तर अलिकति दुःख पाइन्छ, जान चाहिँ मजाले गइन्छ, त्योमा समस्या केही छैन। अब कति बेला मिस्टेक भयो भने दुःख पाइन्छ होइन, त्यति हो। गिम्पो इन्टरनेसनल एयरपोर्ट पनि जाँदो रहेछ यहाँबाट होइन। यो 5 नम्बर उतापट्ट भएर हामी त 5 नम्बर गिम्पो इन्टरनेसनलमा जानुपर्छ त्यो त। ल ल गाइस, हामी चाहिँ यति बेला चाहिँ है हिस्टोरिकल पार्कमा आइसकेका छौँ होइन। यो चाहिँ हिस्टोरिकल पार्क भन्ने हो। यहाँनिर हामी लगभग पुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो अनिल भाइ आउनु भएको छ भन्दै हुनुहुन्थ्यो। अनिल भाइसँग भेट चाहिँ भएको छैन। मेरो छिटो आऊ, सक्दैन तिमी। सिङ्गोमा ट्याक्कै 3 सेकेन्ड मात्र थियो, जहाँ गइदिउँ भनेको होइन। ऊ त्यहाँ भाइ अनिल भाइ पार देखिसकेँ मैले होइन फाइनल्ली। अनि हामी चाहिँ यहाँनिर आइसकेका छौँ लगभग अब। अनि यहाँ चाहिँ अलिकति सिङ्गो चाहिँ ट्याक्कै बन्द भयो, तर म दौडिहाल्ने थिएँ। यहाँबाट पारी गएर यताबाट गए पनि हुन्छ नि, यता जता खुल्यो त्यतै जाने ल। अनि अब हाम्रो चाहिँ आज चाहिँ खासमा अब यो चाहिँ पार्कको घुमघाम हुन्छ। अनि अब अनिल भाइले कहाँ लग्छन् त्यहीँ जाने हो। अब चाहिँ ऊ यहीँ कोरियामा बसेको मान्छे, उसलाई थाहा होला सबै कुरा होइन। त्यो भएर चाहिँ अनिल भाइ ऊ त्यहाँ वेटिङमा बसिराख्नु ल हेर्नु। ल ऊ यहाँ अनिल भाइ वेटिङ गरेर राखन् होइन। यो मान्छे चाहिँ अनिल केसी हो, ऊ चाहिँ सिङ्गल हो, कोरियामा बसिरहेको साथी हो, भाइ हो होइन। उसलाई चाहिँ कसैले चाहिँ बिहा गर्न चाहे माथि कसैले मन पराउनु भयो भनेपछि चाहिँ होइन, उसलाई चाहिँ तपाईँले चाहिँ प्रपोज गर्न सक्नुहुन्छ। अनिल केसी छ फेसबुक आइडी होइन, ऊ चाहिँ कोरियामा छ। अहिले चाहिँ यति बेला हामीलाई पर्खिरहेको, हाम्रो भेट पनि पहिला भएको थिएन, अब गाउँ चाहिँ एउटै हो होइन। अब चाहिँ हाम्रो चाहिँ फर्स्ट भेट हुँदैछ। यताबाट जानुपर्ने चाहिँ हामी अहिले यताबाट गएको भए यताबाट गइहाल्थ्यौँ, उता खोल्दाखेरि मोबाइल बनाउन लागेर चाहिँ बिग्रियो होइन। गाइस हाम्रो चाहिँ यति बेला चाहिँ हाम्रो अब अनिल भाइसँग भेट भइसकेको छ। नमस्ते भाइ, नमस्ते नमस्ते होइन। हाम्रो कोरियन भाइ हो होइन। अब टक्क लाएर अब हाम्रो नेपालमा भेट चाहिँ भएको थिएन, तर यहाँ फर्स्ट भेट भएको छ होइन। ऊ सिङ्गल मान्छे हो होइन, कसैले मन पराउनु भयो भनेपछि कोरियामा छ, अनिल केसी हो होइन।
दोस्रो
ट्याक्क लाएर जिमसिम गरेर ज्यान पनि खतरा बनाइसकेको छ होइन। ल कसैले चाहिँ प्रपोज गरिहाल्नु ल, केही छ विचार भनेपछि होइन।
ल केही छ विचार? केही छ विचार?
अब जापानमा भएको, कोरियामा भएको, अमेरिकामा भएको, जहाँ भए पनि हुन्छ, भाइ कोरियामा छ होइन।
हाजिर गरौँ है भेट्ने।
मजाले नाम निकालेर आएको भाइ हो, ट्यालेन्ट मान्छे, ह्यान्डसम पनि उत्तिकै छ फेरि होइन। अब जिम गरेर ज्यान पनि उस्तै बनाएको छ होइन। म प्रशंसा गरेर अहिले थाक्दिनँ होइन। ल यसलाई चाहिँ यति नै भयो होला।
हजुर लाग्ने हो दिदी। यो चाहिँ सियोल सिटी टुर हो दाइ, सियोल सिटी टुर बस
त्यही पनि जापानमा जाँदा अलिक चिसो नै लाग्यो यहाँ, होइन र?
हो यो चाहिँ बस हामीलाई हिजो एकजना दाइले भन्नुभएको थियो कि यसको चाहिँ कार्ड बनायो भने ट्याक ट्याक
यो चाहिँ सब यो चाहिँ यहाँको फेमस हो।
पहेँलो बस रहेछ झन्।
लगिदिन्छ भनेर भन्दै थियो कि त्यो दाइले। अनि हामीलाई चाहिँ यो बनाउनै थाहा भएन, अनि त्यो भएर हामी चाहिँ त्यो ट्रेनमै घुम्दा नि सजिलो चाहिँ सजिलै हुन्छ, तर फर्स्टमा नजाने कि।
मजाले यो सियोल सिटी टुर बस हो।
ए
अनि यताको आनन्द हुन्छ, यहाँबाट सबै हेर्नु
सियोल सिटी टुर लेखा हुँदैछ त अनि।
होइन, यस्तो कार्ड बनाउनु पर्छ होइन। ए
कार्ड बनाउनु पर्दैन, टिकट काट्ने हुन्छ मजाले।
टिकट काटे नि हुन्छ, त्यस्तो चाहिँ प्याकेज हुने भयो होइन।
त्यहाँ यो 1 घन्टा कति मिनटको हुन्छ, तर गएर बिचमा झरेर फेरि चढ्न पाइने, यहाँ लक लगाइदिन्छ।
ए
आनन्द हुन्छ पछाडि बसेर हेऱ्यो भने राम्रो देखिन्छ।
मजाले देखिने भयो होइन। अब भोलि जाने, अब आज कति घुमिन्छ घुमौँ होइन। अनि बाँकी अब धेरै घुम्न नि सकिन्न केही दिनमा होइन। हिजोको दिन यस्तै यतातिर गइयो।
है म अस्ति त हाम्रो यहाँको दसैँ थियो, एक हप्ता नै छुट्टी थियो। मैले त्यति अब त्यहाँ एक हप्ता नै छुट्टी थियो, त्यो भए त हजुर 15-13बाट छुट्टी थियो।
त्यो दाइले भन्नु थियो हो छुट्टी थियो भनेर 15-16 तारिकतिर हो।
अहिले अस्ति अनलाइन भर्खर 2 दिन काम भएर भयो।
त्यो त यस्तो भयो कि अब त्यो बिदामा चाहिँ हामीहरू गर्ने, फेरि उहाँ बिदा मिलेन होइन। अब त्यो अब कम्पनीमा बिदा लग्नै पऱ्यो फर्स्टमा त होइन।
पऱ्यो पऱ्यो
अब बिदा दिएन अनि ट्याक्क लाएर अनि आउनै पाइएन, त्यो भएर
कम्पनीबाट नै एउटा के बनाउनु पर्छ होला।
बनाउनु चाहिँ खासमा यो चाहिँ
दोङदेमुन दोङदेमुन
सियोलको चाहिँ होइन, यो चाहिँ नेपालको भृकुटी मण्डप भनौँ न होइन।
दोङदेमुन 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 नेपालीको फेमस एरिया हो क्या खास।
दोङदेमुन भन्छ अरे, दोङदेमन दोङदेमन। नेपालीहरूले चाहिँ अब त्यस्तै त्यस्तै खोज्छ नि त फेरि ट्याक्क लाएर होइन। चिटिक्क देखिने एकपटक लाउने बरु फाल्दिने, ट्याक्क चिटिक्क लाउने होइन। दोङदेमन भन्ने यहाँ चाहिँ अलिक सस्तो चाहिँ अलिक सस्तो हुँदो रहेछ।
जस्तो नेपालीको ब्याङ्किङहरू सबै सिस्टमहरू यहीँ छ कि नेपाली रेस्टुरेन्टहरू।
ए यसमा होइन नेपाल रेस्टुरेन्टहरू पनि रहेछ। आज नेपाल चाहिँ खाना पनि खान पाइने भयो होइन। आएदेखि खाना पाइए पनि थिएन, यस्तै अग्रम बग्रम कटाङ कुटाङ खाएरै चल्ला थियो। नेपाल रेस्टुरेन्ट चेक गरेको हामीहरू त्यहाँबाट त त्यतातिर कोही पनि रहन्छ क्या, फेरि टाढा टाढा देखाउनु रहेछ होइन।
ए होइन मेन नेपाली रेस्टुरेन्ट एरिया नै यहीँ हो कि दोङदेमुन।
अनि ए अनि त्यो भएर चाहिँ अनि त्यस्तै गुजारा चल्यो नि। यहाँ चाहिँ यस्तो टक्क खोला रहेछ। ए सिटी चाहिँ ठुल्ठुलो रहेछ क्या, लास्टै बिल्डिङहरू चाहिँ है।
ए यो जहाँसुकै बनाएको छ कि।
ल अनि यहाँ चाहिँ फेरि क्या हुने रहेछ भने एउटा राम्रो चाहिँ अनि साइकल चाहिँ एकदम चिटिक्क परेको जापानका भन्दा चाहिँ लास्टै।
ए मेरो मैले 11 लाखको साइकल किने हो।
11 लाख।
त्यो के भन्छ भने आनन्द छ, त्यो बाइक सिस्टम हो कि सबै अरू ऊ चाहिएन।
अब गाडी किन्नलाई त लाइसेन्स चाहियो फेरि। जस्तै ब्याट्री सकियो भने पनि त्यहाँ उ परेन क्या, पैदलले चल्यो क्या।
ओ इलेक्ट्रोनिकवाला त होइन, सरी होइन ल।
साइकलहरू चाहिँ सस्तो नै छ सस्तो पनि पाइन्छ।
यहाँ चाहिँ खतरा रहेछ सपिङ सेन्टर त है। ए पुरा
यो जुत्ताहरू
यता चाहिँ पुरा जुत्ताहरू सजिलो रहेछ त किन्न नि है। यो चाहिँ गजब हो नि त यार। 15,000 लेखाएको छ होइन, 15,000 भनेको त जापानको 1500 पर्छ होइन, सस्तो हो नि त यो त।
नेपाल र जापानको करेन्सी एउटै एउटै छ, एउटै हो त्यो, एउटा शून्य घटायो भयो कि
अनि एउटै हो नेपालको र हो। शून्य घटायो भयो होइन। नेपालको र जापानको त उस्तै छ। उयो हाम्रो भ्लगर हुनुहुन्छ गोप्रो ल्याएर, गोप्रो। अनि सपिङ गर्नलाई यहाँ ठिकै रहेछ, सस्तो सस्तो।
राम्रै छ। यहाँ पनि कम्प्लेक्सहरूमा चाहिँ अलिकति महँगो पर्छ।
हामी चाहिँ थाहै हुँदैन क्या नेपालीहरू नभए चाहिँ।
यो पुलिसहरूको पुरै लाइन हुन्छ क्या त्यो छुसक सनलाल यताउतिमा। यो जस्तै अब नयाँ वर्षमा यता पुरै नेपालीको भिडमा यहाँ पुलिसहरू नेपालीहरू लफडा गर्छन् थाहा छ उनीहरूलाई।
फेस्टिभल यहीँ हुन्छ होइन।
पुलिसहरू गन समाएर बसेको हुन्छ।
है नेपालीहरूले प्रोग्राम भएपछि त अलिकति देखाउनु परिगयो नि त फेरि होइन। अब जिम गएपछि फेरि भाइ झन् जिम गएको मान्छेहरू होइन।
होइन भाइ, त्यो जिम गएको आज त गएन, आज के दुई दिन रेस्ट गर्छ।
अनि जिम गइरह आज नि गएको? आज गएन? ए आज बिदा हो तिम्रो काम पनि?
शनिबार आइतबार बिदा हो, प्रायः बिदा हुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ, नत्र बिदा नै हुन्छ।
ए यहाँ चाहिँ नेपाली हामीले देखेकै थिएनौँ सियोलमा आएपछि होइन। आज चाहिँ अलिअलि नेपाली चुस्सा सास्सा देखिन पाइयो होइन। अनि यतातिर अब नेपाली चाहिँ ब्याङ्क के अरे यो ठाउँको नाम के अरे?
दोङदेमुन
दोङदेमन, दोङदेमन भन्ने ठाउँमा छौँ।
मुन मुन दोङदेमुन
दोङदेमन,
दोङदेमुन
मुन, मुन, मन होइन कि मुन होइन। ए यो नाम चाहिँ लास्टै गाह्रो हुने त कि होइन, लास्टै नाम चाहिँ सुन्दैखेरि होइन मान्छे चाहिँ अब के हो के भने होइन, कति स्टेसनमा हिँड्यो अहिलेसम्म एउटा स्टेसनै याद छैन कि होइन, त्यस्तो हुँदो रहेछ। अनि यहाँ चाहिँ अब सबै नेपालीहरू पनि देखिनु रहेछ होइन। यतातिर चाहिँ अब नेपाली ब्याङ्कहरू सब छ अरे कि होइन।
सबै यहाँ आएर खासमा मेन यहीँ फोटो खिचेर हाले हुन्छ नि, यही म पछाडि
होइन। ए हामी अहिले फेरि यहाँ आउँछौँ, आउँछौँ ल, नत्र चाहिँ अहिले हामी फोटो ए अँ नत्र चाहिँ नआउने भए फेरि फोटो हानिहाल्नुपर्छ नि त, हामी पनि किन पछि पर्ने होइन।
आउँछौँ त, आउँछौँ। सियोल सिटी टुर बस चढ्ने होला नि,
त्यसमा चाहिँ ल पहिला नेपालीमा आइयो, हामी रोयलमा आयौँ होइन।
टाइममा आएको टन्नै खिच्ने हुन्छ है।
कोरियाको चाहिँ रोयल कहाँ छ यहाँ बोर्ड पनि देख्दैन हो, रोयलमा आइएको छ। अब चाहिँ हामी टक्क लगाएर नेपाली खाना खाइन्छ आज चाहिँ होइन। अनि खाएर चाहिँ यसपछि घुम्न गइन्छ। ल खानै खाइएको छैन, बिहान कफी पनि खान पाइएको छैन आज त। कफी खाने भनेको उठ्ने ढिला उठ्थ्यो, अनि त्यता भाइले बोलाइसकेको थियो, अनि आइयो है। ल रोयल, रोयल रहेछ यो चाहिँ होइन। अलि नाम चाहिँ उल्टो देखिन्छ क्या यताबाट टक्क लगाएर। अलि मान्छे त अलि खाली रहेछ अहिले यति बेला होइन। खाना खाने टाइम नभएर होला नि त। रोयल ल गजब रहेछ। होटेलमा खासै मान्छे त रहन्छ, अहिले खाली रहेछ। मेन्यु हेर्दा चाहिँ, मेन्यु हेऱ्यो भने त ल प्राइस त फर्स्टमा लगभग ढल्ने जस्तो प्राइस छ, तर त्यो चाहिँ कन्भर्ट गर्दा चाहिँ सस्तै पर्छ है। अब यहाँको प्राइसमा 10,000 लेखाएको छ मोमोलाई, 10,000 भनेको त अब हजारै त भयो। त्यस्तो छ। फ्राई मोमो भयो, अब यी सिसी मोमोलाई 14,000 लेखाएको छ भने 1,400 भयो। ससेज भयो, थुक्पा सबै पाउँदो रहेछ पाउने चाहिँ है। देख्दाखेरि पनि मिठो जस्तो देखिन्छ। अब नेपाली थाली सेट खानालाई चाहिँ भेजलाई 15,000 रहेछ, मटनलाई चाहिँ 17,000 पर्दो रहेछ, ढिँडोलाई 17,000 पर्दो रहेछ। यो चाहिँ खासमा अब जापानको र नेपालको त करेन्सी उस्तै छ है। अब यो कोरियाको र नेपालको कन्भर्ट गरौँ भनेपछि लगभग 17,000 भनेको 1,700 जस्तै जस्तै पर्यो, त्यस्तै पर्यो। पाङ्रा भयो, भटमास भयो, भुटन भयो, सबै पाउँदो चाहिँ रहेछ। यो जुसहरू आइटम पनि यता छ। लगभग हामीले चाहिँ अहिले चाहिँ अब भोक लाग्छ, धेरै भएछ खाना पनि नखाएको, त्यो भएर खासमा हामी चाहिँ अरूभन्दा नि स्पेसल्ली खाना खान्छौँ, हल्का खाजा मगाएर। अनि यहाँ चाहिँ यो रोयल होटेल रहेछ। रोयल चाहिँ एकदम शान्त पनि रहेछ यति बेला त, मान्छे पनि खासै रहन्छ। यहाँ चाहिँ हिजो अस्ति अलि बिदा थियो अरे, त्यति बेला चाहिँ लास्टै बिजी थियो अरे। अब भर्खर चाहिँ कम्पनीहरू खुलेको छ अरे, त्यो भएर अलि खाना चाहिँ आइसक्यो। हाम्रो बहिनीले ल्याइसक्नु भयो, नेपालबाट आउनुभएको कति रे, 6-7 महिना भयो भन्नुभयो होइन आउनुभएको, स्टुडेन्टमा आउनुभएको रहेछ। बहिनी चाहिँ लास्टै राम्रो हुनुहुन्छ फेरि है। अनि चाहिँ टक्क यहाँ रोयलमा काम गर्नुभएको रहेछ फेरि भर्खर आउने बित्तिकै। अब खाना पनि टक्क लगाएर मटन खाना, चाउमिन खाइयो, भुटुवा खाइयो, सकियो अब है। अब फाइनल्ली चाहिँ अब खाना बजाएर आज होइन, त्यसपछि चाहिँ हामी चाहिँ खाएर चाहिँ अनि टक्क लगाएर चाहिँ अनि जानुपर्छ ल होइन।
जापानबाट आउनु भएको दाइहरू, जापानबाट दाइहरू, जापानबाट
ल साथी हो, फाइनल्ली खानपिन खाइयो, हाम्रो खानपिन चाहिँ रोयलमा भयो ल आज कोरियामा। अब हाम्रो अनिल भाइले चाहिँ हामीलाई बिल सिल तिर्नै छुनै दिएनन्, यस्तो हुँदै हुँदैन भनेर होइन।
रोयल आयो।
खानाको लागि भाइलाई चाहिँ धन्यवाद होइन। अब उनलाई चाहिँ अब कोरिया आएर चाहिँ तिर्न मिल्दैन, जापान गएपछि चाहिँ तिर्दिनु पऱ्यो भन्ने कुरा आयो होइन। ल ठिक छ भन्ने भयो हाम्रो पनि। त्यो भएर खानाको लागि चाहिँ धन्यवाद, एकदम मिठो खाना थियो, मटन खाना खाइयो। खाना पनि पाइएको थिएन राम्रोसँग, झन् निर्भरलाई नि गाह्रो भएको थियो खान नपाएर होइन। अब भोलिसम्म टेक्छ नि मजाले होइन, अब भोलिसम्म मजाले अब खाना पाएन, अब घरमै गएर यसो बनाएपछि खाने। अब चाहिँ यो चाहिँ के अरे city bus taxi, city bus होइन, सियोल सिटी टुर बसको चाहिँ हामीले चाहिँ टिकट काटेछौँ होइन। त्यो चाहिँ हातमा बाँध्नु पर्ने ल, यो पनि बाँध्नु पर्यो ल। यो चाहिँ बाँधिसकेपछि होइन यसरी चाहिँ, अनि हामीले चाहिँ अब यो बसमा चढ्नलाई जता गए पनि मजाले मिल्दो रहेछ। अनि त्यसपछि यो बसमा चाहिँ एकपटक झरे पनि अर्कोपटक पनि चढ्न मिल्दो रहेछ क्या। फेरि यसले चाहिँ विशेष विशेष ठाउँमा लग्छ भने होइन, त्यही हो के हो
यो खास गरी सियोल सिटी टुर बनाउँछ, यो सिटी नै
सियोल सिटीको चाहिँ यो टुरमा राउन्ड लगाउँदो रहेछ क्या। हाम्रो अब काठमाडौँको चक्रपथ घुमे जस्तै गरेर मजाले यसपटक काटिसकेपछि आनन्द भयो क्या। अब यताउता झर्ने चढ्ने गर्नु परेन, आनन्दले मजाले माथिबाट बसबाटै हेर्न चाहिँ सजिलो हुने रहेछ होइन। त्यो भएर हामीले चाहिँ यो टिकट काटिसक्यौँ। अब चाहिँ हामी चाहिँ बसमा जान्छौँ होला। ल गाइज, हामी चाहिँ यति बेला चाहिँ होइन अब यो चाहिँ हाम्रो चाहिँ सिटी बस, सियोल सिटी बसमा चाहिँ चढिसकेका छौँ होइन। यसको चाहिँ माथि छतमा टक्क बसेका छौँ। यहाँबाट चाहिँ टक्क लाएर अब यो चाहिँ हामी चाहिँ सिटी देखाउँछौँ तपाईँहरूलाई होइन। अब यहाँबाट चाहिँ टक्क लाएर घुम्छौँ हामी, कति हुन्छ होइन। अब आज चाहिँ यो ठाउँ घुमेर सकाउनु छ। यहाँको चाहिँ यो सिटीको चाहिँ एकदम हिस्टोरिकल पार्क भनेको यो रहेछ होइन, एकदम ठुलो रहेछ यो चाहिँ, एकदम ऊ रहेछ। अलि हामी चाहिँ आज अलिक घुम्ने चाहिँ अलिक टाइम कम भएको कारणले चाहिँ प्रायः जसो घुम्न चाहिँ अलिक सिटीमा चाहिँ घुम्नु पऱ्यो नि त मेनमा। यो चाहिँ यस्तै टुरिस्टको लागि रहेछ क्या होइन, यो टुरिस्टहरूको लागि रहेछ। उहाँहरू त नेपालीहरू हो कि जस्तो लाग्यो। यो चाहिँ गाडी हो। यहाँ त्यस्तो गर्मी पनि छैन यति बेला होइन, अनि हावा एकदम चलिरहेको, त्यो भएर शीतल चाहिँ एकदम शीतल भइरहेको।
त्यहाँ के मतलब
ल हामी चाहिँ यति बेला चाहिँ सियोलमा छौँ होइन, सिटी बसमा छौँ। यो चाहिँ सियोल सिटी घुमाउने। यहाँ चाहिँ यहाँ नजिकै यस्तो छ क्या, यहाँ नजिकै चाहिँ कस्तो राम्रो सिन छ कि यहाँ पहाड छ यहाँ त्यहाँ नजिकै, यहाँ यत्रो सिटी छ, यत्रो ठुलो चट्टान भएको पहाडहरू छ त्यहाँनिर नजिकै देखिन्छ। भनेपछि चाहिँ यहाँ चाहिँ टक्क तल सिटी छ, अनि यहाँ चाहिँ राष्ट्रपति भवन रहेछ यहाँनिर अगाडि होइन।
राष्ट्रपति
कोरियन झन्डाहरू पनि छ यहाँ। यो चाहिँ देखेको चाहिँ राष्ट्रपति भवन रहेछ, तर म चाहिँ भेट्न पाएन आज होइन।
भर्खरै भेटेर आएको हुनु विशेष कारण भयो।
अब फेरि चाहिँ मलाई बोलायो भने चाहिँ आउँछु होइन, मलाई चाहिँ आज चाहिँ बोलाएको थिएन। यो चाहिँ पछाडिको राष्ट्रपति भवन रहेछ कि। अनि यहाँ चाहिँ अगाडि चाहिँ यत्रो ठुलो रोड छ कि, यता पनि रोडहरू पनि होइन, एकदम रोड छ। यस्तो मान्छेहरू पनि हिँड्न यताउता गर्नलाई पनि त्यति समस्या छैन। अब राष्ट्रपति भवन भएपछि त नेपालमा त मान्छेलाई हिँड्नै खास गाह्रो हुन्छ है। मान्छे अलिकति रोकियो भने भिडियो सिडियो गराउनु थाल्यो भने गराउनु दिँदैन आर्मीहरूले, तर त्यस्तो चाहिँ छैन यहाँ होइन, देखिएन। अनि त्यसपछि यता अगाडि चाहिँ त्यहाँ चाहिँ सिन छ होइन, डाँडो छ, मजाको जङ्गल पनि छ, चट्टानै चट्टान भएको जङ्गलहरू छ होइन। अनि टक्क लाएर यहाँबाट चाहिँ नजिकैबाट यो बसबाटै देखिँदो रहेछ होइन। हामी चाहिँ जङ्गलकै छेउमा आइसकेका छौँ भनेपछि तल चाहिँ मजाको चाहिँ यहाँ सिटी छ, ठुलो सिटी छ होइन सियोलको। यस्तो राम्रो सिन छ। ल यो हेर्नलाई चाहिँ तपाईँ चाहिँ सियोल आउनुपर्छ।
अमेरिकी दूतावासको कुराकानी गरेको।
अमेरिका त्यो डाँडामा
झारेर उक्लिने
त्यहाँबाट
यो होइन, यो
डाँडा हो त। त्यहाँनिर हेर्न सक्छौ। यति बेला ल साथी हो, हामी चाहिँ यति बेला यहाँको चाहिँ सियोलको चाहिँ डाँडानिर आइसकेका छौँ। यहाँ पछाडि यत्रो चट्टान भएको पुरा डाँडा छ। हामी चाहिँ अब डाँडा चढ्न थालेछौँ। कस्तो हुन्छ डाँडा चढेर माथिबाट कस्तो देखिन्छ यहाँको भ्युज पनि टक्क लाएर हेर्छौँ। अब अहिले यति बेला हामीलाई भाषा आउने भाइ छँदैछन् हामीलाई होइन, त्यो भएर त्यति गाह्रो चाहिँ भएन। गाडीहरू यहाँ टुरिस्टको गाडीहरू चाहिँ धेरै आउँदो रहेछ। यतातिर हामीले फोटोसोटो खिच्यौँ। यताको भ्युजहरू यताको सिनहरू राम्रो रहेछ होइन।
विदेशी रहेछ।
अनि टक्क लाएर यहाँबाट अगाडि जान्छौँ। के हुन्छ माथि जान सकियो भने आयो त। माथि अर्को त अर्को छ, धेरै अर्को छ है माथि डाँडैमा त। अनि त्यसपछि त्यहाँसम्म जान्छौँ हामी, कहाँ भयो भने, नत्र चाहिँ यहीँ आउँछ फेरि त्यो ट्रेन, त्यो बस चाहिँ आउँदो रहेछ, त्यो सिटी बस। अनि हामी चाहिँ त्यही बसमा चढेर फेरि यहाँबाट जान्छौँ।
우리도 올라가요. 아, 같이 올라가요. 이쪽으로
इस्योनी मास्यो, इस्योनी इस्योनी मास्यो।
चप्पल रहेछ नि।
बिस्तारै होइन, बिस्तारै। यो जङ्गलमा पनि यही क्यामेरा जोडेर फेरि विपत्ता।
यहाँ घटनाहरू हुनु।
ए हो है जङ्गल।
सही गरे।
नेपाली देश एभरेस्ट हो या।
우리 산이 많이 올라왔어요. 여러 가지 산이 있어요.
Mount Everest देश। त्यो जङ्गलमा हिँडिरहेको छौँ कोरियाको। हामी चाहिँ यहाँ माथि यो डाँडो छ क्या यहाँ छेउमा। अनि यो डाँडोबाट मजाले कोरियाको तल सिटी पनि देखिन्छ। मजाले माथि बसेर चाहिँ हेरौँला भनेर आएको। यो जङ्गलमा हिँडिरहेको छौँ, पुरा जङ्गल छ, यस्तो बाटो छ। यहाँ चाहिँ अहिले कोरियनहरू चाहिँ भेटिनु भएको छ हामीसँग, भाइहरूले गफ गरिराछन्। अनि त्यसपछि उनीहरूसँग गफ गर्दै जामसँगै भनेर हामी हिँडिरहेछौँ। त्यहाँ माथि गएर हामी चाहिँ कस्तो देखिन्छ अझ देखाउँछौँ, त्यो चाहिँ हेर्दै गर्नु होला। माथि आइसकेका छौँ। जङ्गलमा जानलाई त त्यति गाह्रो छैन। यदि हामीलाई त्यहाँबाट गाडी साडी जान पाइएन भने त्यो साह्रै मुस्किल हुन्छ जस्तो लाग्छ। पुरा यहाँबाट जाँदो रहेछ जङ्गल जङ्गलै, खतरा बाटो, पुरा ट्र्याकिङमा आएको जस्तै भएको आज होइन। कोरियाको जङ्गलमा यस्तो के सिटी त्यहाँनिर रहेछ, त्यत्रो ठुलो सिटी छ, तर यहाँनिर चाहिँ यस्तो जङ्गल छ, यत्रो डाँडा छ कि माथि पहाड छ कि पहाडै। हामीले चाहिँ माउन्ट एभरेस्ट नेपालबाट भनेको भाइले पुरा उनीहरूले चाहिँ अँ भनिरहेको थिएँ, थाहा पाइसक्यो होइन। तर चाहिँ त्यहाँबाट चाहिँ कस्तो हुन्छ जाउँ, मान्छेको हल्ला पनि आइरहेको छ माथितिर। उकालो छ एकदम उकालो चाहिँ, तर मजा आइरह, आनन्द भइरह। ए नेपाल गएर माउन्ट एभरेस्ट चढ्नुपर्छ, माउन्ट एभरेस्ट त। यहाँ चाहिँ
Okay.
I take you.
Take you.
Take you. Yeah, okay. Sure.
Okay.
सियोलमा आइसक्यो हामी चाहिँ, मजाले डाँडामा आइसक्यौँ होइन। यहाँबाट चाहिँ टक्क लाएर सब देखिन्छ। यहाँ ड्रोन चाहिँ दामी रहेछ होइन, ड्रोन चाहिँ चलाउनु मिल्दो रहेछ, तर हामी चाहिँ क्यामेराबाटै टक्क लाएर। गर्मी भयो, यो तल पुरा उकालो हिँडेर आयौँ हामी है। यस्तो देखिन्छ, मजाको भ्यू देखिन्छ। ल मजाको यो हो सियोल चाहिँ होइन, कोरियाको राजधानी सियोल सिटी हो। यसरी मजाले हामी चाहिँ माथि डाँडामा आइसकेका छौँ होइन, डाँडाबाट चाहिँ टक्क देखिन्छ। हामी चाहिँ अब आज चाहिँ फाइनल्ली यो चाहिँ डाँडामा आएर कोरियाको जङ्गलमा घुमेर अब जङ्गलबाट चाहिँ हामी चाहिँ अब निस्किन लागेछौँ होइन। गजब भयो, एकदम रमाइलो, एकदम अविस्मरणीय पल भयो कि यो चाहिँ होइन। कोरियाको माथि जङ्गलमा आएर तल सियोल हेरेर टक्क लाएर यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिँदो रहेछ। अनि हामी चाहिँ सर्टकट सर्टकटबाट हिँडिरहेको छौँ अलि होइन। अनि यहाँ चाहिँ अलिक बाटो चाहिँ पहिलाको रहेछ, अलि अलि मान्छेहरू चाहिँ अहिले कम हिँडिरहेको रहेछन् कि यो बाटो चाहिँ। यता नयाँ नयाँ बाटो बनाएर आएको छ, तर नयाँ बाटोबाट हिँड्दाखेरि चाहिँ हामीलाई अलिक बढी टाइम लाग्छ नि त, त्यो भएर। तर एकदम राम्रो छ, एकदम माथिबाट हेर्नलाई भ्यू पनि राम्रो देखिँदो रहेछ। कोरियामै भएको हाम्रो भाइ पनि यत्रो वर्ष बसेर नआउनु भएको होइन। अब अहिले हामी चाहिँ यति बेला चाहिँ टक्क लगाएर फेरि आउन पाइयो, एकदम खुसी लाग्यो झन्सँगै होइन।
इच्छुक हुने मान्छे।
एकदम इच्छुक हुने मान्छेले आउँदाखेरि पनि हुन्छ होइन। यदि आउनु भएको छैन भने नि ठिक छ, चिन्ता नगर्नुहोस्, मेरै भ्लग हेरेर इन्जोय गर्न सक्नुहुन्छ। तपाईँलाई दुःख पनि भएन, खर्च पनि भएन होइन। बसी बसी घरमै बसेर सुतेर मजाले भ्लग हेर्नुहोस्, योभन्दा राम्रो उपाय केही छैन होइन। कोरियै नपुगेर होइन, कोरिया हेर्न पाउनु कम भाग्य हो होइन। म त यत्रो दुःख गरेर आइरहेको छु यार, यत्रो पैसा खर्च गरेर आइरहेको छु भनेपछि होइन, त्यो चाहिँ गजब छ। ल तपाईँहरूलाई अहिले चाहिँ होइन, पुरा यहाँ चाहिँ उकालो छ, बाटो पनि जङ्गल छ, पछि त जुगा लाग्छ क्या यहाँ है लाग्ने टाइममा त। तर त्यस्तो त्यस्तै ठाउँ छ है लाग्दाखेरि चाहिँ, तर त्यस्तो फोहोर चाहिँ हुँदैन होला जस्तो लाग्छ, त्यस्तो है छैन, सफा छ, सफा छ, सिधै जङ्गल छ। हँ? छैन जस्तो लाग्छ है। पुरा क्यामेरा चाहिँ फेरि यो बिचको यो जङ्गलको बिचबिचमा पनि केही होइन यताउता हुन्छ भनेर, घटनाहरू घट्छ भनेर चाहिँ बाटो बाटोमा क्यामेरा राखिदिएको फेरि जङ्गलको बिचबिचमा ठुल्ठुलो पुरा है सिसी क्यामेरा राखिदिएको छ। त्यो भएर खासै, किनकि अब जङ्गलतिर केही हुन्छ नि त, बाटोमा छिर्ने ठाउँमा निस्किने ठाउँमा अब कुन ठाउँबाट छिर्यो होइन, कुन ठाउँबाट निस्क्यो यताउता क्यामेरा राखिदियो भने त के हुन्छ, बिचमा घटना घट्यो भने त्यसले पक्र्न सजिलो हुने भयो नि त, त्यो भएर होला है। त्यस्तो रहेछ। त्यो भएर चाहिँ एकदम राम्रो सफा रहेछ। यहाँ बिचबिचमा चाहिँ फेरि यस्तो एक्सर्साइज गर्ने, किन यो चाहिँ अलिक पुरानो भइसक्यो त, योबाट अहिले मान्छे हिँड्न छोडेछन्, पहिला पहिला हिँड्थ्यो होला, अहिले चाहिँ उताबाट बनाएर रहेछ, यताबाट चाहिँ धेरै सर्टकट हुँदो रहेछ क्या बाटो चाहिँ। त्यो भएर चाहिँ फोहोर चाहिँ यस्तो सफा गरेर जङ्गलकै बिचमा पनि बाटोमा भर्याङमा माथि जाने मान्छेहरूले होइन। त्यो भएर ल गजब भयो आज चाहिँ एकदम रमाइलो।
हामी चाहिँ मजाले डाँडोतिर घुम्यौँ अनि आयौँ लास्टमा। फेरि त्यो चाहिँ सियोल सिटी बस चाहिँ फेरि त्यही आउँदो रहेछ, जहाँ पनि बाटोमा लाग्दो रहेछ। हामी त्यहीँ वेट गऱ्यौँ, त्यो गाडी आयो अनि त्यसपछि त्यो गाडीमा चढेर फेरि त्यही सिटी, अरू सिटी नगएको ठाउँतिर घुम्दै घुम्दै सियोल टावर भयो। त्यस्तै मजाले यही बसमा चढ्यौँ, मजाले घुम्यौँ, सबै सिटीभरि घुम्यौँ बसमै चढेर, मेन मेन ठाउँमा झऱ्यौँ घुम्न मन लागेको ठाउँमा। अनि त्यहीँबाट घुमेर चाहिँ हामी चाहिँ त्यसैबाट जुन ठाउँबाट हामी गाडी चढेको थियो त्यही ठाउँमा ल्याएर गाडीले छोडिदियो। अनि हामी चाहिँ त्यहीँ, अनि त्यसपछि हाम्रो चाहिँ अझै त्यो दिनको चाहिँ बाँकी नै थियो खास त्यो प्याकेज चाहिँ अझ घुमौँ भनेपछि त्यो हातमा बाँधेको डोरीले अझै त्यो दिन चाहिँ हामीले चाहिँ जति बिहानबाट बेलुकासम्म जति घुमे पनि पैसा पनि लाग्दो रहेछ। त्यो गाडी हिँड्ने रुट चाहिँ एउटै हुँदो रहेछ सबै होइन, नयाँ नयाँ ठाउँ चाहिँ हुँदैन, त्यही एउटै रुट हुन्छ। त्यही एउटै रुटमा चाहिँ हामी जति घुमे पनि एक दिनभरि मजाले घुम्न पाइँदो रहेछ। तर हामी चाहिँ धेरै घुमेनौँ, आजको घुमाइ चाहिँ सिटी यहीँ।
सियोलको होइन, अब खाजा हो होइन, के ठाउँ?
अन्तिम खाजा।
Historical park.
Historical पार्कको अगाडि छौँ। भाइसँगको चाहिँ यो खाजा साजा खाएर छुट्टिने टाइम भइसकेको छ होइन। त्यो भएर अब लास्ट खाएर चाहिँ हामी चाहिँ अब आज चाहिँ यहाँ सकिएर निस्किने मान्छे होइन। अब टाइम पनि भइसकेको छ बेलुका। त्यो भएर अब एकदम मिठो छ होइन, ससेज खाइरहेको छौँ। यो उसको अलिकति ठुलो चाहिँ ठुलो रहेछ है, खान सकिने जस्तो छ।
चेस गर्न मिल्दैन र।
चेस गर्न मिल्दैन। ल, ल, चेस हानिदिनु लास्ट, ल। लास्ट चेस है त, ल, बन्द गरेर। सियोल पनि घुमियो होइन, लगभग धेरै ठाउँ जस्तो फेमस ठाउँहरू सबै ठाउँ घुमियो होइन, एकदम रमाइलो भयो। आज चाहिँ हाम्रो अनिल भाइले एकदम हामीलाई चाहिँ एकदम मजाले झन् घुमाए होइन, भाषा सासा जानेको मान्छे यताउता सजिलो भयो हामीलाई घुम्नलाई पनि। यहाँको लगभग हामीलाई चाहिँ ट्रेन चढ्ने, गाडी चढ्ने, घुम्नेदेखि लगेर लगभग धेरै कुरा थाहा भइसकेको छ अब 2-3 दिनमै भए पनि होइन। अनि यताउता घुम्ने, कसरी कहाँ जाने, के गर्ने, कसरी कार्ड बनाउने, कसरी गाडी चढ्ने, ट्रेन कसरी चढ्ने, मेट्रोहरू टिकट कसरी काट्ने, यताउता त्यो चाहिँ सबै जानकारी भइसकेको छ। अब हामीले चाहिँ ल नेटै नभए पनि घरमा जानलाई चाहिँ अब नेटै नभए पनि जान सकिन्छ क्या मजाले। त्यो भएर तर राम्रो चाहिँ राम्रो रहेछ, सुन्दर रहेछ। सफाको कुरै नगरौँ, सफा पनि सफा छ जापान जस्तै है। अनि मान्छे पनि काइन्डली भेटिँदो रहेछ। फर्स्टमा हामीलाई चाहिँ आउँदाखेरि एयरपोर्टमा चाहिँ कस्तो भने एयरपोर्टमा चाहिँ अलि कस्तो अलि ठुठो खालको मान्छेहरू हुन् कि जस्तो लाग्थ्यो, तर हामीलाई धेरै मान्छेले हेल्प गरे। फर्स्टमा चाहिँ अब आउँदाखेरि टिकट काट्दाखेरि थाहा भएन, कति स्टेसनमै झुक्कियो हामी यताउता होइन, त्यो यताउता हुँदो रहेछ। तर अब चाहिँ लगभग सबै थाहा भयो। हामी चाहिँ गिम्पो इन्टरनेसनल एयरपोर्ट भन्ने ठाउँमा हो, यताबाट भएर चाहिँ अब अहिले चाहिँ लगभग धेरै कुरा थाहा भइसकेको छ, चढ्न सकिन्छ मजाले। अब अहिले हाम्रो नेटै छैन, त्यही पनि हामी चाहिँ अब जान चाहिँ मजाले सक्छ, यहाँ हेर्न हुँदो रहेछ होइन। त्यही भएर गिम्पो इन्टरनेसनल एयरपोर्ट लेखेको बाटोमा जाने हो क्या हामी चाहिँ यताबाट। अब चाहिँ यहाँ ट्रेन आउन लाग्छ, अब आयो भने चाहिँ हामी यहाँबाट जान्छौँ। त्यो भएर राम्रो रहेछ सियोल। अब मान्छेहरू पनि राम्रो लाग्यो, खानेकुरा अब नेपाली खाना पाइयो। पछि यता अलि हामी बसेको होटलबाट चाहिँ अलिक टाढो रहेछ यता आउन। त्यो भएर लगभग एक दिनमा सिटी टुर बसमा घुम्ने हो भनेपछि एक दिनमै दुई दिनमा मजाले चाहिँ घुम्न सकिँदो रहेछ। त्यति महँगो पनि रहन्छ। जापानभन्दा नि अलि केही सस्तो चाहिँ लाग्यो मलाई चाहिँ है। केही कुरा सस्तो होला, केही कुरा महँगो होला है। फाइनल्ली ल अब चाहिँ यहाँको घुमघाम सकियो। भोलि अब अर्को ठाउँ कहीँ भयो भने घुमिन्छ हामी, नत्र चाहिँ अब चाहिँ उतातिर लागिन्छ जापानतिर है त।